कुनै पनि हामीले डिस्टर्ब गरेको छैन। एउटा बहिनीले न्याय पाउनु पर्यो, एउटा बच्चाले आमा पाउनु पर्यो, होइन? त्यति हो। हामीलाई अरू केही चाहिएको पनि होइन। यहाँ कुनै पनि हामी भाइरल हुनुको लागि काठमाडौँदेखिबाट आएको पनि होइन। त्यो कारणले गर्दाखेरि यहाँ बाँके जिल्लामा जतिजना हुनुहुन्छ दिदीबहिनीहरू, तपाईँहरू चुनाव माग्न, भोट माग्न त तपाईँहरू त आउनुहुन्छ लठी बोक्दा बोक्दै। तपाईँ एउटा महिला जलेर मर्दा तपाईँहरू आउनु सक्नु हुँदैन। तपाईँहरू एउटा चुनावमा भोट माग्न जाँदाखेरि के अरे पैसा 5000 2000 रुपियाँ दिँदा तपाईँ भोट माग्न जानुहुन्छ, एउटा आइमेलाई जलाएर मारेको छ के? आज तपाईँहरू आउनु सक्नु हुँदैन। आज यो केस नि मेरो घरमा पनि घट्न सक्छ, यो सबै दिदीबहिनीको घरमा हेर्न सक्छ के। त्यही कारणले तपाईँहरू एकजुट हुनु होला। त्यही भएर नेपाल सरकारलाई चाहिँ म के भन्न चाहन्छु, तपाईँहरूले सत्य कुरा के हो, घटना के हो, यो बहिनीलाई कसरी मारेको, कुन योजनाले मारेको, किन त्यो बहिनीलाई यसरी मारेको, त्यो हत्यारालाई चाहिँ हदभन्दा हद कारबाही हुनु पर्यो। लास बुझिँदैन, लास बुझिँदैन, लास बुझ्न त बुझिन्छ, तर त्यो बच्चाले न्याय पाएपछि हामी लास बुझ्छौँ बल्ल, बुझ्नुभयो? त्यो बच्चाले न्याय पाउनु पर्यो। त्यस कारणले गर्दाखेरि यो अपराधीलाई हदभन्दा हद कारबाही हुनु पर्यो। त्यस कारणले गर्दाखेरि नेपाल प्रहरीहरू यहाँ सबैजना हुनुहुन्छ, म तपाईँलाई पनि हात जोड्न चाहन्छु। यो घरमा तपाईँहरूको पनि दिदी बहिनी छ, तपाईँहरूको पनि आफन्तहरू हुनुहुन्छ होला। भोलि यो केस हामीलाई पनि नपर्ला भनी नसोच्नु होला। तपाईँहरूलाई पनि पर्न सकिन्छ। तपाईँहरू पनि त्यो भित्र ड्युटी गर्छ होला। तिनीहरूलाई हान्नु लट्ठी लट्ठीले, किन मार्यो सृजनालाई भनेर लट्ठी लट्ठीले तिनीहरूलाई कुट्नु भित्र अधिकार हामीले दिन्छु त्यसलाई, किनभने हामीलाई बाहिर निकाल्नु, तिनीहरूलाई हामी जलाउँछु कि त्यहाँ। यो देशको कानुनमा मान्छे जलाउँदा पनि केस लाग्दैन भने हामीलाई जलाउन दिनुहोस् न त। जलेर मर्नेको पीडा कस्तो हुन्छ तिनीहरूले भोगोस् न, भोग्न सक्छ तिनीहरूले। ए अस्ति म जाँदाखेरि त्यहाँनिर मैले देखेको थियो, मलाई थाहा थिएन त्यो हत्यारा हो भनेर, हामीलाई हेरिरहेको थियो। त्यो हत्यारा नभए पनि हो भनी जस्तो खालको ट्यापको देखाइरहेको थियो कि त्यहाँनिर। त्यो कारणले गर्दाखेरि चाहिँ कडाभन्दा कडा कारबाही होस्। र अहिलेको बालेन सरकार होइन, तपाईँहरू बालेनलाई विश्वास गर्नुहुन्छ, बालेन सरकारले न्याय दिनुहुन्छ भनेर भन्नुभएको छ। त्यस कारणले गर्दा हामी आशा छु, हाम्रो आश छ बालेन सरकारमाथि। प्लिज एकचोटि यो पीडित फुपूलाई आएर एकचोटि भेटिदिनु होला, त्यो बच्चाको अवस्थाबारे बुझिदिनु होला। किनकि हामी एउटा सामाजिक अभियन्ता भएको कारणले गर्दा त हामी पीडितको घर खोजी खोजी फोन गरी गरी हामी त्यहाँ गएर उहाँको वास्तविक पीडा भोगेको छु कि देखेको छु। हाम्रो म हिजो रोएँ, त्यो बच्चा 3 वर्षको बच्चालाई अहिलेसम्म थाहा छैन कि उसको आमा कहाँ छ भनेर। अघि मैले बच्चालाई खेल्दाखेरि त्यहाँ बच्चा हाँसिरहेको थियो, साँच्चीकै त्यो बच्चा बुझ्ने थियो भने मेरो आमा चाहिँ यसरी मार्यो भने ऊ रुन्थ्यो होला नि त। उसलाई त्यो नाबालिका 3 वर्ष बच्चालाई केही पनि थाहा छैन। त्यो कारणले गर्दा हामी बच्चाको लागि आएको, बच्चाले न्याय पाउनु पर्यो, अरू कुरा हामीलाई केही थाहा छैन। हेर्नुहोस्, आज सृजना बुढा बहिनीलाई।